हाम्रो लम्बुघाटको पुल बन्दैछ, त्यो बनेपछि म्याङलुङको मान्छे त्यतैबाट जाँदैछन्। शङ्खसभाको मुढे संसारे खराङबाट चाहिँ तपाईँको लेगुवा हुँदै चतराको त्यो बाटो हुँदै इटरी निस्किने अवस्था आइसकेको छ। यो टेन्डर तुरुन्तै लाग्दैछ। त्यसले गर्दाखेरि यो हाम्रो लालिगुरास नगरपालिका ओझेलमा पर्दैछ। हाम्रा सम्भावित बोकेका पर्यटन क्षेत्र, धार्मिक पर्यटन, अरू क्षेत्रलाई अगाडि बढाएर गइयो भने हाम्रो भविष्य सुनिश्चित छ। यदि यसलाई हामीले व्यवस्था गऱ्यौँ भने हाम्रो भविष्य एकदम कमजोर हुने अवस्था मैले देखेको छु र म आफै लागेको छु धार्मिक पर्यटनलाई अगाडि बढाएर गएर यो लालिगुरास नगरपालिका समग्र विकासको लागि पनि हामीलाई यो धार्मिक पर्यटनले पक्कै पनि टेवा पुर्याउँछ भन्ने मैले अठोटको साथ मात्रै म हिजोदेखि यसमा लागि परेको छु।
अहिलेसम्म गर्दाखेरि अड्केको कुराहरू छ भने पनि आजको यो लोसारको कार्यक्रमबाट र यो लुम्दाको यो झन्डाको मुनिबाट छायाको कारणबाट पनि तपाईँको हरेक काम कर्तव्यहरू सफल होस् भन्ने शुभकामना दिँदै विश्वमा शान्ति फैलिरहोस्।
लालिगुरास नगरपालिका 1 नम्बर वार्ड। यहाँ तपाईँको गुरुङ, लिम्बू, छेत्री नै बेसी छन्, अरू जा तामाङहरू केही छन्, सबै मिलेर बसेको अवस्था छ। र अहिले समग्र हेर्दाखेरि मैले जितेर आइसकेपछि सम्पूर्ण चाहिँ यहाँका जनताहरूलाई मैले अगाडि राखेर म पछाडि बसेर मैले काम गरेको छु। किनभने हामी जनप्रतिनिधि भएपछि हामी एक स्टेप जनताभन्दा तल भएको हुनाले सबैलाई बोलाएर आवश्यक योजना आउँदा उहाँसँग छलफल गरेर म अगाडि बढेको छु। अब नगरपालिकाले जस्तै अब हाम्रो अघि मैले बोलेको थिएँ, किनभने हाम्रो लम्बुघाटको पुल बन्दैछ, त्यो बनेपछि म्याङलुङको मान्छे त्यतैबाट जाँदैछन्। जस्तै अब तपाईँको मुढे शङ्खसभाको मुढे संसारे खराङबाट चाहिँ तपाईँको लेगुवा हुँदै चतराको त्यो बाटो हुँदै इटरी निस्किने अवस्था आइसकेको छ। यो टेन्डर तुरुन्तै लाग्दैछ। त्यसले गर्दाखेरि यो हाम्रो लालिगुरास नगरपालिका ओझेलमा पर्दैछ। हाम्रा सम्भावित बोकेका पर्यटन क्षेत्र, धार्मिक पर्यटन, अरू क्षेत्रलाई अगाडि बढाएर गइयो भने हाम्रो भविष्य सुनिश्चित छ। यदि यसलाई हामीले व्यवस्था गऱ्यौँ भने हाम्रो भविष्य एकदम कमजोर हुने अवस्था मैले देखेको छु र म आफै लागेको छु धार्मिक पर्यटनलाई अगाडि बढाएर गएर यो लालिगुरास नगरपालिका समग्र विकासको लागि पनि हामीलाई यो धार्मिक पर्यटनले पक्कै पनि टेवा पुर्याउँछ भन्ने मैले अठोटको साथ मात्रै म हिजोदेखि यसमा लागि परेको छु।
अनि यो आजको जुन कार्यक्रम राख्नु भएको छ तपाईँहरूले, यो प्रमुख कार्यक्रममा चाहिँ कुन कुन क्षेत्रबाट चाहिँ सहभागिता भएको देख्नु भएको छ?
आज यस कार्यक्रममा समग्र लालिगुरास नगरपालिका 1 नम्बर वार्डदेखि लिएर 9 नम्बर वार्डसम्म, छिमेकी जिल्ला धनकुटा, त्यस्तै छत्तर गाउँपालिका पनि सहभागी भएको छु र शङ्खसभाको चाहिँ तपाईँको वडा नम्बर 3 टाकुरे र ओख्रे चाहिँ यहाँ उहाँहरू आउनु भएको छ। उहाँहरूको चाहिँ महान चाड तमु लोसारको शुभकामना आदान प्रदान गर्न उहाँहरू यहाँ आउनु भएको छ। सम्पूर्ण म यहाँ तमु जस्तै गुरुङ जातिहरूलाई उहाँहरूलाई म यो तमु लोसारको शुभकामना दिँदै उहाँहरूको सोचेको ताकेको सब चाहिँ उहाँहरूको पुगोस् भन्दै म गौतम बुद्धसँग उहाँहरूलाई आशीर्वाद माग्दै उहाँहरूलाई म शुभकामना दिँदै उहाँहरूको उन्नति र प्रगतिको कामना गर्दछु। हाम्रो लक्ष्य भनेको आगामी दिनमा योभन्दा बेसी अरू जिल्ला, आज हामीले दुईटा जिल्ला चाहिँ यहाँ ल्याउन सफल भएको छौँ र अर्कोचोटि हामीले अन्यत्र जिल्लालाई पनि हामीले जस्तै सुनसरीदेखि लिएर समस्त भोजपुरको लेगुवा देखि यता हामीले यी तमु समुदायलाई चाहिँ हामीले यहाँ ल्याउने कोसिस हामी गर्नेछौँ। यो स्थापनाकाल चाहिँ 2058तिर यो भएको हो। पहिले यो चन्दादाताबाटै हामीले सुरु गरेका थियौँ र क्रमागत हामीले जीर्ण अवस्थामा हुँदा पनि यसलाई चाहिँ गत साल हामीले 7 लाख हालेर यसलाई मर्मत गरेर अलिकति चाहिँ राम्रो बनाउन सफल भएका छौँ। र हिजो मात्रै हामीले चाहिँ यो गुम्बाको विषयमा बसेर चैते सामुदायिक वन, राजनीतिक दल, जनप्रतिनिधि बसेर हामीले चाहिँ एउटा मिटिङ बसेर प्रदेशसँग चाहिँ बजेट माग्ने गरी चाहिँ हामीले एउटा चाहिँ खाका तयार गरेर यसलाई घेराबारा र यसलाई पर्यटनसँग जोडेर, धार्मिक पर्यटनसँग जोडेर अगाडि बढाउने हामीले चाहिँ एउटा माइन्डिङ गरेर हामी अगाडि बढेका छौँ।
यसको संरक्षणमा के के योगदानहरू भइरहेछन्?
यसका हामीले संरक्षणमा यसलाई हामीले अहिले चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ महानुभावहरूलाई, देश विदेशमा रहनुहुनेलाई हामीले आग्रह गरेर सहयोगको हात फैलाएर अहिले उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सहयोग त अहिले सङ्कलन भइरहेको रहेछ है दाइ।
अहिले सङ्कलन भइरहेछ।
यसले लालिगुरास नगरपालिकाको पर्यटनमा कस्तो प्रभाव पार्दछ?
यसलाई हामीले विकास गर्दै लाने हो भने यो धार्मिक पर्यटनले देश विदेशका मान्छेहरू आएर यहाँ हामीलाई धेरै नै हामीले चाहिँ यसलाई अगाडि बढाएर लग्यो भने यो पर्यटनले गर्दा नै हामीलाई भोलि यसले विकासको लागि लालिगुरास नगर समग्र नगरपालिकालाई चाहिँ विकासको गतिमा लिन्छ भन्ने मैले ठानेको छु।
पहिलो कुरो पर्यटनलाई नै सहयोग गर्छ कि यसले धर्मलाई चाहिँ कतिको सहयोग गर्छ दाइ यसले?
धर्मसँगै पर्यटनलाई हामी अगाडि बढाएर लाने हो, धर्म संस्कृतिसहित पर्यटनलाई अगाडि बढाएर हामी लानेमा बढेका छौँ।
अब चाहिँ यहाँनिर कस्ता कस्ता थप पूर्वाधारहरूको चाहिँ निर्माण हुन आवश्यक चाहिँ देख्नु भएको छ?
हामीले यसलाई अब घेराबारा हाल्ने, गेट बनाउने, हामी चाबी लाउने काम गर्छौँ र भित्र बाहिर गर्दाखेरि तपाईँ चाबी खोल्ने लाउने काम गर्छौँ। यहाँ गाईबस्तु पस्छन्, त्यो चाहिँ पस्न नदिने र यो गुम्बालाई अझै हामीले यसलाई चाहिँ आशिष टाइपको, जस्तै पोखरा टाइपको चाहिँ हामी बनाउनतिर अगाडि बढेका छौँ र सँगसँगै हामीले प्रदेश र सङ्घसँग पनि केही बजेटहरू मागेका छौँ। त्यसले गर्दाखेरि आउने आर्थिक वर्षमा केही चाहिँ हाम्रो सुनाइ हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
12वटा लो चाहिँ यो 5वटा रङ हुन्छ, हाम्रो लो चाहिँ 60वटा हुन्छ। अनि त्यस पछाडि गएर तपाईँको घरमा वास्तु विज्ञान मिलेको छैन भने, तपाईँहरूको घरमा वास्तु विज्ञान नमिलेर झगडा हुने, रोग व्याध लाग्ने, कष्ट नहुने, भने जस्तो नहुने अवस्थाहरू सिर्जना भएको छ भने त्यो वास्तु विज्ञानको सन्तुलन मिलाउने पनि यो झन्डाले चाहिँ काम गरिरहेको हुन्छ। किनकि त्यो घरमा पनि हामीले घर बनाउँदाखेरि आगोको कोठामा पानी, पानीको कोठामा माटो, माटोको कोठामा हावा पर्यो भने त्यहाँ झगडा हुने, भने जस्तो सोचे जस्तो नहुने, दुख बिमार धेरै हुने, अनि विभिन्न घटनाहरू घटिरहने कारणहरू, त्यसले गर्दाखेरि त्यो सन्तुलन मिलाउनुको लागि यो झन्डाले चाहिँ त्यति धेरै कामहरू, वास्तुको काम पनि गर्ने गर्छ। त्यसले गर्दा फेरि यो 5 रङको झन्डामै पञ्चशील पनि जोडिएको हुन्छ, पञ्चबुद्ध पनि जोडिएको हुन्छ। त्यो निलोले आकाश जस्तो भावना सबैलाई समानताका साथमा कोहीलाई पनि हिंसा गर्नु हुँदैन, त्यसले गर्दा त्यो आकाशको जस्तो विचार हुनुपर्छ भनेर हिंसा नगर भन्ने निलोले जनाउँछ। सेतोले फेरि पानी जस्तो क्लिन सफा हुनुपर्छ, चोरी नगर, भ्रष्टाचार नगर, कमिसन नखाऊ भन्ने एक प्रकारको चाहिँ सन्देश दिन्छ है।
बनाएर राखेर जानुभएको छ। र यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने हिजो हामीले 13 गतेदेखि नै तयारी गरेर हिजो 14 गते एक दिने धोमङ पाठ तथा प्रवचनका कार्यक्रम राखेका थियौँ।